घरबेटीको नम्बर कसले दिएको हो त्यो इन्फर्म पनि गर है भाउजू भन्ने टोपली को हो। यति गर्नु, अति गर्नु, अत्याचार नगर्नु। छोराछोरी सबैका हुन्छन्, दिन सबैको आउँछ। पृथ्वी गोलो छ प्रभु, पृथ्वी गोलो छ, बुझ्नुभयो नि? आज जसरी मलाई रुवाएर खोजी खोजी मलाई हेर्नु नि, भोलि तिमीहरूका रुने दिन पनि आउनु नि, म यति कुरा मुखमा मैले घुँ कोचेर बस्छु, बुझ्यो? मेरो आफ्नो घुँ खाएर बस्छु म। तिनीहरूको दिन पनि आउँछ फर्केर। जतिसुकै बाहिर बाहिर हाँसे पनि भित्रभित्र पीडा त होला छ पनि, तर अझै पनि आउँछ, बुझ्नुभयो नि? मलाई थाहा भएन अपना को भाउजू हो, तर घरबेटीले चाहिँ म उहाँको भाउजू हो, मिना आए पछाडि मलाई कन्ट्याक्ट गर्नु भनेर भन्नुपर्नेको आवश्यकता किन? मेरो घरबेटीलाई फोन गर्नुपर्ने आवश्यकता किन? मेरो नम्बर छ त बगैँडा साथ माइलो काका भन्ने आइडीले मेरो नम्बर तिनटै नम्बर मेरो बाँडिदिएको छ। इभन अहिले हलदर साहब छ उसको आइडी, हलदर साहब छ उसको आइडी। उसले मेरो नम्बर बगैँडा साथ बाँडेको छ। 9808237550 मेरो नम्बर हो, कन्ट्याक्ट गर, मेरो घरबाट गर्नु पर्दैन, बुझिस्? कहाँ कहाँ गएर के के गर्नुपर्ने हो म खडा हुन्छु। नम्बर चाहिँ थाहा भएन अरे, के नम्बर थाहा भएन अरे, थाहा भएन अरे, नम्बर थाहा भएन अरे, नम्बर थाहा भएन अरे, बुझ्नु, नम्बर थाहा भएन अरे। उसले नम्बर, मैले नम्बर मागेँ, नम्बर दिनु त भने, तर म हेर्छु नि त पछि गएर फेरि उसले त डिटेल त फालेको हुँदैन त दिदीले त नम्बर त। एक त त्यो दिदीले कान सुन्नुहुन्न, अर्को कुरा त्यो दिदीले चाहिँ आफै आफै बिरामीमा ग्रस्त भएको दिदी हो त्यो बिचरा। त्यो दिदी आफैमा उसले बेलुका मेडिसिन खाइसके पछाडि उसले कसले बोलायो भनेर सुन्दा पनि सुन्नुहुन्न, त्यस्तो खालको दिदी हुनुहुन्छ ऊ। मैले तलैबाट माथि बोलाउँदाखेरि त त्यो दिदीले सुन्नुहुन्न, म दबाई खाएर सुत्छु, नसाको रोगी छु, नसाको दबाई खाएर सुत्छु म, त्यसो भन्नुभएको थियो क्या त्यो दिदीले। लाइनमा हो। मैले मान्छे मारेर आएको छु ल भन न दिदी बहिनीहरू, मैले मान्छे मारेर आएको छु। मैले हो कुनै जन्ममा मैले उसको साथ लाएर उसलाई मैले अहिले त उन मैले त छोडिदिएको छु त, उसलाई मैले छोडिदिएको छु नि त। 2 महिना भयो म माइत आएर बसेको हो, तपाईँ देख्नुभयो देख्नु भएन? 2 महिना भयो माइत आएर बसेको। मलाई कसैसँग जोडिनु पनि छैन, कसैसँग मलाई हिँड्नु पनि छैन। म आफ्नो तालमा बसेको छु, म आफ्नो खाएर बसेको छु, मलाई कसैको केही गर्नु परेन। म माइतमा छु, म जहाँले माइतीको म खाएर बसेको छु। मेरो घरबाट फोन गर्नुपर्ने आवश्यक किन? मेरो नम्बर छ यहाँ, म नम्बर दिन्छु, मैले बकैदा साथ नम्बर दिएको छु। इभन मलाई त्यो माइलो काका भन्ने आइडी अहिले चेन्ज भएर हलदर साहब भनेर आइडी आएको छ, उसले नम्बर बाँडेको छ मेरो नम्बर मलाई फोन गर्न सक्नुहुन्छ कृपया। तर मेरो घरबेटीलाई फोन गरेर टर्चर दिने काम कति पनि गर्ने होइन। मैले यो नम्बर, मेरो घरबेटीको नम्बर कसले बाँड्यो, मेरो नम्बर घरबेटीको नम्बर कसले बाँड्यो, त्यो पनि त भोलि प्रुफ त निस्किन्छ नि है। अति गर्नु, अत्याचार नगर्नु। कति अत्याचार गरेको गर्न पनि। मिना बानिया पोखरा छे, वडा नम्बर 15 आएर यहाँ गर्न सक्नुहुन्छ। 15 नम्बर वडामा आएर तपाईँले मलाई खोज्न सक्नुहुन्छ, म यो कास्की राज्यबाट म त्यहाँ आउँछु, बुझ्नुभयो नि? त्यहाँबाट कन्ट्याक्ट गर्नुहोस्, कुन चौकीबाट गएर गर्ने हो। 2 महिना भयो म यहाँ बसेको, मलाई कसैको मैले केही खाएर आएको छैन। मैले आफ्नो ताल, म आफ्नो कामले आएको, म आफ्नो उसले आएको हो। म कसैको त्यो हो, मैले कसैको पोइ मैले यहाँ कुरा त मलाई आएको छैन। म कसैको मैले सुन चोरेर आएको छु, मैले चोरी काण्ड गरेर आएको छु, मान्छे मारेर आएको छु, किडनी गरेर आएको छु। मैले चुप नभन् नानी, मलाई म बोल्छु। मेरो घरबेटीलाई फोन गर्नुपर्ने आवश्यक किन? मेरो घरबेटीलाई आउनु, मेरो घरबेटीलाई फोन गरेर मिना आए पछाडि मलाई फोन गर्नु भनेर भन्नुपर्ने किन? मेरो नम्बर छैन? मैले नम्बर दिएको छु, अझै पनि दिन्छु मेरो नम्बर 9808237550 टिपिराखको भाउजू टोपलीकी। जिस म भिडियो हाल्छु भाउजू टोपलीकीलाई अब। ओ होइन, ऊ त होइन, होइन, मेरो यहाँ विद्याको कमेन्ट देखेको थिएँ, माथि गयो गयो, देखिनँ मैले विद्याको कमेन्ट देखेर लाग्यो, फुर्र गयो अगाडि। होइन, अति गर्नु, अत्याचार नगर्नु, हद हुन्छ नि। भने एउटा यार बोलिन भनेर के, बोलिन भनेर जे नि गर्न पाइन्छ भनेको के?
बोलिन भने जे नि गर्न पाइन्छ। चुप्पा लाएर बस्यो, चुप्पा लाएर बस्यो, चुप्पा लाएर बस्यो। कसको मैले के खाएर आएको छु? कसको 1 रुपियाँ खाएर आएको छु? 1 रुपियाँ खाएर 2 रुपियाँ तिरेको छु, 2 रुपियाँ खाएर 3 रुपियाँ तिरेको छु मैले, साउ ब्याज तिरेको छु मैले। हँ? मैले मान्छे मारेर आएको भए मलाई डर होइन भन्नु न, भिआइपी सोध्नु न, तपाईँ आफै बुझ्नु न। न मैले मान्छे मारेर आएको छु, न मैले दुनियाँको पैसा खाएर आएको छु, न मैले दुनियाँलाई चोरेर आएको छु, न मैले ढाँटेर आएको छु। म त बोकै साथ म पोखरा जान्छु भनेर आएको मान्छे हो म। ए सोध्नुपर्छ फोन गरी गरी, मिना कहिले आउँछ, मिना आएपछि कन्ट्याक्ट गर्नु हामीलाई। ल आऊ, मलाई सेल लिएर आउने हो कि काठमाडौँ उर लिएर आउने हो कि, ल आइज यहाँ। हँ? बोलिन भनेर हेप्ने हेप्न पनि होइन के मास्के, बुझ्नु न, आफै बुझ्नु न। कि म 2 महिना भयो म काठमाडौँ छोडेर यहाँ आएर बसेको, म आफ्नो माइतीको दैलामा छु, बसेको छु, खाएको छु, हो। तपाईँहरू सामुमा आएको छु, तपाईँहरू सामु रमाएको छु, तपाईँ म जान मन लाग्यो जहाँ गएको छु, नभए म तपाईँहरू सामै आएको छु, कतै गए पनि म फर्ना जाँदैछु भनेको छु। यदि मैले पोखरामा पनि मैले ऋण खाएर हिँडेको भए, मैले ऋण खाएर मान्छेले मारेर काठमाडौँ गएको भए मलाई यहाँ अहिले किन आएनन् त नि? मलाई समात्न आउँथे, मलाई झिस्क्याउन आउँथे। ल काठमाडौँ पनि मैले कसको ऋण खाएर आएको रहेछु त? मैले नम्बर त बोकै साथ दिएको छु त। मलाई आउन मन लागेन, म आउँदिनँ। म माइन्ड फ्रेस गर्न आएको, म 1 वर्ष माइन्ड फ्रेस गर्छु, म आउँछु। हो किन भन्नु न? मेरो लाइफ हो रिया सिस, तर म मेरो लाइफ तरिकाले जिउन नपाउने। मेरो फोन गरेर ल ठिकै छ, अरू कुरामा मलाई मतलब भएन क्या सिसहरू, अरू कुरामा मलाई मतलबै भएन, मलाई मलाई जानु पनि छैन। मेरो घरबेटीलाई फोन गरेर मिना आई भने हामीलाई कन्ट्याक्ट गर्नु, म उसको भाउजू बोलेको हो भनेर कन्ट्याक्ट गर्नुपर्ने आवश्यकता किन? मेरो डाइरेक्टली मेरो नम्बर छ, म यो दिन आउँछु भनेर आउँछु, म ढ्याङ्ग्रो पिटेर आउँछु, म ढ्याङ्ग्रो पिटेरै म पोखरा आएको, म ढ्याङ्ग्रो पिटेर नै म काठमाडौँ पुग्छु। त्यतिसम्म त आफू बिना गल्ती, म बिना गल्ती डराउँदिनँ। म काठमाडौँ बसेँ त्यही म डराएँ होला, ल काठमाडौँ बसेँ मैले गल्ती पनि गरेँ होला होइन, काठमाडौँ बसेँ मैले दुनियाँका कोही पनि बिगारेँ भनेर मलाई आपत पनि आयो, मैले बिगारे पनि हुम्ला ल म मान्छु। तर अहिले त म त 2 महिना माइत बसेर आएको छु नि त, हँ? 2 महिना काठमाडौँ म पोखरा बसेर आएको छु, मलाई केही मतलबै छैन कसैको भने मेरो घरबेटीलाई फोन गरेर, के अरे मेरो घरबेटीलाई फोन गरेर मिना आयो भने हामीलाई कन्ट्याक्ट गर्नु भनेर फोन गर्न पर्ने अवस्था किन? त्यो नम्बर कताबाट पायो त्यो पनि हामीलाई चाहियो नि त, हँ? त्यो पनि त हामीलाई चाहियो नि। कसको बाउको के खाएको छु मैले? हँ? कसको बाउको कसको के खाइदिएको छु मैले? 1 रुपियाँ मैले 1 रुपियाँ खाँदा 2 रुपियाँ तिरेर नि छु। साथीभाइले मलाई 1 किलो केरा ल्याइदिए, केरा ल्याए, एक डजन केरा ल्यायो भने मैले 3 डजन केरा पठाएको छु। कसरी मैले कसको खाएको छु? हँ? मैले मेरो घरबेटीलाई फोन गरेर मलाई टर्चर दिने, मेरो घरबेटीलाई, हँ? मेरो घरबेटीलाई फोन गरेर टर्चर दिने। मेरो नम्बर छ बकाइदा साथ बाइकमा राखिदिन्छु। अब म फोन गर्ने मलाई त कहाँ होस्, हामी आउँछौँ। ल डिआइजी साहब लिएर आउने हो कि वकिल साहब लिएर आउने हो कि न्यायाधीश लिएर आउने हो कि को लिएर आउने हो, मलाई सेल लिएर आउने हो कि? यहाँ मैले बकाइसा लोकेसन दिन्छु, 15 नम्बर ओडामा हाल्ने केस हाल्यो भने म त्यहीँ आउँछु, यो कास्की आराध्यबाट म त्यहीँ आइपुग्छु। त्यही त सब हो, नम्बर कसरी पायो भन्ने कुरा भयो क्या। आमा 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 आमा, म त दङ पर्छु हौ। माइला दाई यस्तो के, मेरो घरबेटीलाई फोन गरेर मिना आई भने हामीलाई कन्ट्याक्ट गर्नु है भनेर मेरो घरबेटीलाई फोन गरे अरे के। मेरो घरबेटीलाई बिचरा नसाको रोगी भएको मान्छेलाई टर्चर दिने भन्नु न। त्यही त म त अचम्म लाग्यो क्या, त्यस्तो गर्नुपर्ने आवश्यकतै छैन नि साथीहरू। मेरो आइडीमा वार्निङ आयो, म गएर फेरि पनि आउँछु ल। त्यो आइमेल त भन्ने नि भोलि को हो त्यो भाउजू भन्ने त भाउजू भन्ने त भोलि मलाई त फलाना नम्बर दिएको भन्न पर्छ नि, भोलि कानुनीमा गएपछि त उकाउन पर्छ पर्दैन? अनि त्यो फोटो मेरो भिडियो पनि कताबाट आएको त्यो पनि भन्न त पर्छ नि त, पर्दैन? कानुनसँग मान्छेसँग डराउनुहोस्, तर कानुनसँग कहिले पनि नडराउनुहोस् के।
डराउनु पर्दैन, कानुनसँग भगवान्सँग डराउ त भगवान् त कुनो कुनो देखिँदैन, कानुनसँग त डराउनु पर्यो नि घाटे, होइन? के कानुनले भन्नु पर्दैन कि मेरो मुखै छैन, म चुप्प लाएर बस्यो भन्दैमा जे भन्दै पनि हुन्छ यसलाई, जे गर्दै पनि हुन्छ यसलाई भनेर हुन्छ? म चुप्प लाएर बस्दैमा के मेरो बोल्ने मुख छैन? कसले दियो, कसले दियो रानी, त्यो नाम नलियो कसैले पनि। भोलि ठाउँमा पुगेपछि भन्नुपर्छ, ठाउँमा पुगेपछि कसले दिएको त्यो नम्बर भन्ने कुरा आउँछ। छोडिदेऊ, नामहरूको नाम लिँदै नलिए परान, लिँदै नलिए, अरूको नाम लिन पनि आवश्यकता छैन मेरो आइडीमा। बहिनी म म्युट हानिदिन्छु, फेरि अनम्युट गरिदिन्छु ल तिमीलाई, किनभने म कसैको नाम पनि लिन चाहन्न, किनभने भोलि मेरो त होइन यस्तो के मैले न अरू, मैले त बकाइदा साथ मेरो त्यो माइलो काका भन्ने आइडी हुनुहुन्छ एकजना, को म चिन्दिनँ उहाँलाई होइन, उहाँले अहिले माइलो काका भनेर फेमस भइसकेपछि उहाँले अहिले के अरे नाम चेन्ज गरेर, उहाँले चाहिँ के अरे नाम चेन्ज गरेर अहिले हलदार साहब राख्नु भएको छ उहाँले चाहिँ नाम होइन, माइलो काकाले नाम चेन्ज गरेर हलदार साहब राख्नु भएको छ। किनकि मेरो ठुलो आइडीमा उहाँको तलपट्टि मेरो उहाँको नाम आउँछ, उहाँ पक्का पनि हामीले चिनेकै मान्छे हुनुपर्छ, किनभने मेरो मेन आइडीमा त मेरो नेपालको नम्बरबाट खोलेको हो नि त, त्यही भएर नाम चाहिँ तलपट्टि आउँछ उहाँको। उहाँले माइलो काकाले नाम चेन्ज गरेर अहिले हलदार साहब राख्नु भएको छ। तर किन उहाँले मेरो नम्बर बकाइदा साथ ती तिनवटा नम्बर चाहिँ नि, ती तिनवटा नम्बर उहाँले बाँडिदिनु भएको छ त मेरो नम्बर के अरे मेरो नम्बर फोन गर्न सकिँदैन, मेरो घरबेटीलाई फोन गर्न पर्ने आवश्यकता, जब म 2 महिना पनि भएन त्यो घरमा म सरेको। मिना केटेमा हो पुलिस हेल्प चाहिन्छ भने म गर्छु भनेर कति पटक भने तिमीलाई होइन। सपना गर्ने हो, टाइम आउँछ, पर्खिनु, टाइममा वेटिङ गर्नु, किनभने मेरो यहाँ मेरो एउटा काम छ, त्यो काम फत्ते गरिसकेपछि म पोखरा जसरी म काठमाडौँबाट ढाङ्ग्रो फिटेर आएको थिएँ त्यसै गरी म ढाङ्ग्रो फिटेर काठमाडौँ आउँछु, बुझ्नुभयो नि? म कुनै लुकेर आउँदिनँ, म गल्ती गर्दिनँ, किनकि गल्ती गर्नु जति गर्नु पहिला गरेँ होला नगरेँ होला त्यो आफ्नो पार्ट्समा छ। म 2 महिना म आफ्नो माइतमा आँगनमा बसेर म मजाले खाएर बसेको मान्छेलाई ओइ घरबेटीलाई फोन गरेर मिना आएपछि कन्ट्याक्ट गर्नु है, म उहाँको भाउजू बोलेको भनेर भन्नुपर्छ? मैले बकाइसाथ नम्बर दिएको छु ल, महिला सेल बोकेर आउने हो कि डिआइजी बोकेर आउने हो कि को बोकेर आउने हो? तपाईँहरूको मात्रै त मुख त तपाईँहरूको मात्रै बोली त सुन्नुहुन्न होला उहाँले पनि, मेरो पनि त सुन्नुहुन्छ होला होइन? म वहीँ बसेको भए म डराउँथेँ होला। म 2 महिना भयो म यहाँ बसेर खाएको छु, पोखरा आएर बसेको छु भने चाहिँ मेरो बारेमा बुझ्नु जानुपर्ने आवश्यकता घरबेटीलाई किन जानुपर्ने मेरो घरबेटीलाई फोन गर्न? मैले बकाइदा मेरो नम्बर दिएको छु त, जहाँ चौकीमा गए पनि मेरो नम्बर बकाइदा साथ छ, अदालतमा गए पनि मेरो नम्बर बकाइदा साथ छ, जुन जुन ठाउँमा गए पनि मेरो नम्बर बकाइदा साथ छ, नम्बर दिएको छु, नम्बर लाग्छ पनि। मलाई थाहा भएन नानु कुन भाउजू हो। मलाई घरबेटीले, मैले आज सुनेँ कि है, मैले कतै कतैबाट सुने तपाईँको घरबेटीलाई पनि फोन गएको अरे, मिना आई भने फोन गर्नु हामीलाई भनेर नम्बर के अरे फोन गएको छ अरे है दिदी अथवा बहिनी अथवा आन्टी भनेर मलाई एकजनाले मलाई प्याच्च बोल्यो। बोलिसके पछाडि म सहन सकिनँ, मैले गरेँ, मैले इन्ता दिन्छु, म जब जब मलाई भाडा तिर्नुपर्छ म त्यति त्यति बेला गर्छु भनेको मैले घरबेटी दिदीलाई। तर मैले आज गरेँ, गर्दाखेरि मलाई ट्याक्क सुन्ने बित्तिकै मलाई बिहानै यो मैले यो सुनेको, मेरो दिमागले काम गरेन त साथीहरू, मैले बिर्सेछु, मैले बिहानै यो सुनेको, यो मैले बिहानै हो, मेरो दिमागले काम गरेन, मैले बिर्सेछु। अहिले पनि मलाई फेरि पनि सम्झाएँ, फोन गर्नुभयो त घरबेटीलाई भनेर मलाई सम्झाउने बित्तिकै मैले फोन गरेँ। फोन गर्दाखेरि फोन चाहिँ आएको थियो 20 गतेभन्दा पहिला होइन, 20 गतेभन्दा पहिला आएको थियो, तर कसले गर्यो मलाई थाहा भएन, म उहाँको भाउजू हो है भनेर मलाई चाहिँ त्यति मात्रै मलाई याद छ दिदी बहिनी, किनकि म पनि अब बुढी भइसकेँ, मेरो पनि अब नसाको रोगी छु, मलाई थाहा छैन, मैले बिर्सिन्छु अहिले भर्खर बोलेको कुरा। अनि मैले नम्बर छ भने दिन्न दिदी भनेको, नम्बर त छ तर यहीँ छ, कहाँनिर छ थाहा छैन, तपाईँ आएपछि हेर्नु भनेर भन्नुभयो क्या दिदीले। भने मेरो घरबेटीलाई मेरो घरबेटी फोन गर्न पर्ने आवश्यकता किन? म आउनु नआउनु उनीहरूलाई चाहिने किन? ल मलाई नै कन्ट्याक्ट गरेर बोलाऊ न त, मलाई नै कन्ट्याक्ट गरेर बोलाऊ, कहाँ बोलाउनु पर्ने हो? किन घरबेटीलाई फोन गर्नुपर्ने, किन दुःख दिनुपर्ने घरबेटीलाई? यदि म सामाजिक सञ्जालबाट टाढा गएको भए अथवा चाहिँ म लाइभमा आउँदै नआएको भए, मैले भिडियो पोस्ट गर्दै नगरेको भए, म लुकेको भए र ठिक छ घरबेटीलाई फोन गरेँ भन्ने पनि हुने। सामाजिक सञ्जालभरि दिनदिनै दिनमा 50 चोटि लाइभ आउँछु, लाइभ आउँछु, भिडियो हालेको छु, फलाना ठाउँमा जाँदैछु है साथीहरू भन्दैछु, ढिस्का ठाउँमा जाँदैछु है साथीहरू भन्दैछु, बसेको 15 नम्बर वडामा छ। अनि मैले चाहिँ त्यहाँभन्दा के गर्नुपर्ने तिमीहरूलाई हो भाउजू टोपी लेखीलाई? को ल आउनुहोस् त, ल गर्नुहोस् त। उति बेला त मेरो गल्ती होला, म बोलिनँ। अब त 2 महिना भइसक्यो छोडेर आएको काठमाडौँ पनि, अब किन नबोल्नु म?
भाउजूलाई जेल हाल्नुपर्छ।
अनि नम्बर फोन गरेर घरबेटीलाई फोन गर्न पर्ने आवश्यकता छ त साथीहरू? तपाईँहरू आफै भन्नु न, घरबेटीलाई फोन गर्न पर्ने आवश्यकता छ त? अचम्म क्या, कुरा सुन्दाखेरि पनि कहाँ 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 रौँ ठडेर आउँछ हौ साथीहरू, मलाई त छ्या। मैले पछि तिनीहरूले भाडा तिर्दै हाम मेरो बारेमा निधि हुदी चाहिने, अनि मैले मान्छे मारेर आएको र मलाई निधि हुदी चाहिने। अनि तिनीहरूले महिना पछि भाडा तिर्दै हान, महिनापछि मेरो रासन पानी भोर्दै हाम र मिना कहाँ गई, के गरी, कसो गरी, हगी कि पादी कि मुती कि। माइत बसेर पनि सुख छैन है। ल हेर्नु त, त्यो मन तोरी लाउने, यदि मैले त्यो नम्बर म पाउँछु, जसरी पाउँछु, त्यो दिदी अहिले म्यासेन्जरमा आउनुहुन्छ, म म्यासेन्जरमा आउँछु, त्यो स्क्रिन सेयर गर्न लाउँछु, नम्बर पत्ता लगायो भने म यहाँबाट केस गर्छु, म यहाँबाट केस गर्छु। पख दिदी बहिनीहरू, मलाई म यहाँबाट गर्छु, मैले यहीँबाट गर्छु, म चाहे जसुकस मलाई यहीँ चाहियो। मलाई जसले मलाई टर्चर दिएको छ, मान्छे मारेर आएको, तिनीहरूले तिर्दिनु पर्छ मेरो भाडा, तिनीहरूले मलाई पालिदिएको छ, मेरो बारेमा सोध्नु पर्ने। मैले नम्बर, मैले बकाइदा साथ टिकटकमा छापी छ मेरो नम्बर। धन्न भगवान्को कृपाले कुनै केटा मान्छेले फोन गरेको छैन मलाई, पुरै मेरो दिदी बहिनीले मात्रै फोन गर्नुभएको छ, दिदी तपाईँले हामीले नम्बर माग्दाखेरि पाइएन, हामीले फलाना फलाना मान्छेलाई के अरे आइडीमा तपाईँको नम्बर बाँडेको रहेछ, मैले फोन गरेर ट्याक्क लायो। धन्न त्यति मात्रै भएन मेरो दिदी बहिनीहरूले, कुनै छोरा मान्छेले मलाई फोन गरेको छैन के, किनकि म गलत छैन नि त। यता सुन न मानवी, म एउटा के भन्छु भन्दाखेरि मानवी यो कुराले के, म यहाँ बसेको आज ट्याक्क 2 महिना भयो हो, ट्याक्कै 2 महिना भयो। अनि त्यसपछि म यहाँ आएर पोखरा आएर बसेको 2 महिना भयो। मेरो घरबेटीलाई फोन गरेर, सुन है मानवी, तिमी पनि एउटा उसै हो, सरकारीको बुढी नै हो तिमी पनि, म तिमीलाई भन्छु के भने भन्दाखेरि, अनि घरबेटीलाई फोन गरेर के भनेछन् भन्दाखेरि मिना त्यहाँ छ कि छैन भनेर सोधेछन्। अनि उसले हुनुहुन्न, माइत जानुभयो पोखरा भन्नुभएको छ दिदीले। अनि पछि त्यहाँबाट मिना आई भने हामीलाई कन्ट्याक्ट गर्नु है भनेर मेरो घरबेटा फोन गरेका अरे कि, मेरो घरबेटा फोन गरेका अरे, हेर न। अनि यो के, यो चाहिँ उनीहरूले मलाई पालिदिएको छ, उनीहरूले मलाई रासन पानी भोरिदिएको छ र मिना आई भने फोन गर्नु गसले भने खोइ को हो अनि कसले गरेको भन्दा उहाँको भाउजू भन्नुभएको थियो। अरे को भाउजू हो थाहा भएन मलाई। अब ल हेर त मानवी, खेदो खन्नु पनि सीमा हुन्छ। मैले कसैको हग्न भए त नाम पनि लिँदिनँ, मेरो पनि नलिउन् भन्ने चाहन्छु म। म हग्न भयो, टेन्सन नगर। त्यही त नि होइन, एउटा म त सुनेपछि नम्बर, त्यही त नम्बर कसले दियो भन्ने कुरा भयो। भोलि त आउँछ नि त छानबिन त है, सबैको कानुन छ भने मेरो पनि त छ नि त, मेरो पनि त त्यो यो के अरे रितिकाको कुरै नगर्नु न सिस, यो रितिका को म चिन्दा पनि चिन्दिनँ साथीहरू, तपाईँहरू यो रितिकाको कुरै नगर्नु, म फेरि पनि अमिर गरिदिन्छु, म्युट हान्छु अमिर गर्छु है, यो अरूको नामै नलिया गाइस। भोलि परेको बेलामा बेरिनु सबै आउँछ, कसले दिएको, कसरी दिएको, कहाँबाट आएको, भोलि उनले पनि भन्नुपर्छ र बोल्न नि पर्छ। कानुन सबैको छ, कानुन मेरो मात्रै छ म भन्दिनँ। त्यही त मैले भनेको छु त, मेरो नम्बर बगाइदा साथ टिकटकमा छ एउटा कुरा, दुईटा कुरा म पोखरामा बसेको छु, म फलाना ठाउँमा जाँदैछु, ढिस्कामा जाँदैछु भनेर तपाईँहरू सामु भनिरहेको हुन्छु, त्यहीँ आएर पनि मलाई भेट्न सक्छन्। उनीहरूले नै पाले जस्तो गरेर कहाँ गई, के गरी, कसो गरी। इभन मैले कसैको घर गएर एक गिलास पानी पनि खाँदिनँ दिदीबहिनीहरू, म त्यतिसम्मको मान्छे हो। मलाई सोध्नुपर्ने किन? एकछिनपछि मेरो लाइभ आऊ सबैजना, तोरीकोमा जाऊ सबै साथीहरू, तोरीलाई फलो गरेर गाइज। लाइभ बस्न मिल्यो?
ओइ त्यो नम्बर पायो भने भन्नु को रहेछ, म ठिक पार्छु। होइन, त्यो नम्बर कसले दियो मलाई थाहा भएन, अब त्यो चाहिँ पछि निस्किन्छ होइन। एना welcome, PP welcome है। अनि त्यस पछाडि दिदी के भयो? अँ त नि मेरो नम्बर लिएर मलाई मैले नम्बर बकेसर भयो, म यहीँ पनि अहिले पनि दिन्छु मेरो नम्बरमा फोन गर्ने भए मेरो नम्बरमा फोन गर्नु न। ओइ म आफ्नो यहीँ बसेर खाएको छु, आफूले म जहाँ आफै आफ्नैमा म रमाएको छु, म आफ्नै खाएको छु, म आफ्नै रमाएको छु, आफ्नै ठाउँमा छु। र मेरो घरबेटीलाई काठमाडौँलाई फोन गरेर नम्बर मिना आई भने कन्ट्याक्ट गर्नु है। अरे ल पाले जस्तो गरेर के त्यसकै पाले जस्तो गरेर त्यसले मलाई महिनावारी भाडा तिर्दै जस्तो, महिनावारी रासन पानी तिर्दै जस्तो गरेर मिना आई भने म आउने बेलामा बाजै बजाएर आउँछु काठमाडौँ आउने बेलामा दिदीबहिनीहरू पिरे मार्न पर्दैन। को हो भाउजू टोपलीकी ले बुझ्नुभयो नि? अनि कति खनेको थाहा भएन मलाई, म आउँदैछु।
किन्दै म बनाउने लिएर आएको हुन्छ।
होइन बिचरा आएर नि यता सुन्नु न, घरपेटीसँग मागेको उसले, ऊ बुढी हुन् बिचरा, ऊ तन्नेरी पनि होइन, दिमागवाला बुढी पनि होइन त्यो दिदी चाहिँ। किन भन्दाखेरि ठकुरी बहिनी welcome. अनि त्यस पछाडि ऊ कस्तो खालको भन्दाखेरि चाहिँ अब यतिखेर ठ्याक्कै यहाँको 8 बजेपछि ऊ नसाको दबाई खाएर सुत्ने रहेछन्। मैले अस्ति एक दिन वहीँ बस्दाखेरि भाडा तिर्ने बेला यति चिच्याए यति चिच्याए 8 बजे चिच्याएको पनि काम सुन्नु भएन, वहीँ दैलामै गएर सुन्दाखेरि पनि के बुढाबुढी मात्रै बस्छन् टिक्लिक्कै। अनि ऊ नसाको दबाई खाइसके पछाडि ऊ सुत्ने रहेछन् क्या, त्यस्तो रहेछ। मैले कति ढोका ढाक्दा क्या ऊ उठ्दै उठ्दैनन्, उठ्दै उठ्दैनन्। त्यो ऊ त्यस्तो खालको मान्छे, बिरामी मान्छेलाई टर्चर दिएर फोन गर्ने। ल हेर त दिदीबहिनी कहाँसम्मको खेदो खनेको रहेछन् त मेरो त। बैजाम चौकीबाट यिनीहरूलाई पोखराको महिना पछि आउन धाउने। अँ म त्यही गर्नु पऱ्यो क्या, अब अति भयो क्या सिस मलाई त। मलाई कसैसँग, म कसैसँग लिङ्क, ए बाबा म त आफ्नो गरेर खाने, भोलि मैले यहीँ काम गरे पनि मलाई दिदीबहिनी दाजुभाइहरू चाहिन्छ, मैले भोलि केही भन्न हुन्न भनेर चुप लाएर बसिरहेको, सुने पनि नगुने पनि चुप लाएर बसेको मान्छे हो म। ल हेर त सानो मेरो घरपेटीलाई फोन गरेर, आमा आमा त्यो घरपेटीको नम्बर दिएको को फेरि? आमाई शाखाले को हो? शाखाले हो कि शाखालो हो? राम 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 राम। होइन गर्नु त म गर्छु, मेरो अति अति चाहिँ मेरो अत्याचारै भएको छ न त मलाई त। एउटा मान्छेलाई मार्नसम्म यिनीहरूले सकेका हन्, मार्नसम्म सकेका हुन्, तर पछाडिबाट प्रहार गरेर मारे भने त भगवान् जानुन्, अगाडिबाट प्रहार गर्न सकुन् न, अगाडिबाट ठ्याक्कै हान्नु के, पछाडिबाट हान्नुभन्दा पहिला। मिनाको पछाडि हामी छौँ अरे होइन के पिपी, यता सुन न, अति गर्नु अत्याचार नगर्नु हो किन भन न। ए, मलाई मार्न खोजेको भने आऊ न मारो, यहाँ आएर मारो, थापिन्छु म त मार्न पनि। कोही छैन भनेर होला, म एक्लै काफी छु, एक्लै काफी छु, म एक्लै लडेर आएको मान्छे, म एक्लै लड्छु। मेरो बारेमा कोही पनि बोलेका छैनन्, कुनै चौकी अदालत गएर पनि कोही मान्छे मेरो लागि बोलेका छैनन् साथीहरू, कोही पनि बोलेका छैनन् मेरो अगाडि। मेरो जतिसुकै म गर्छु, म गरेछु, म यस्तो गरेछु उस्तो गरेछु भने पनि कोही मेरो अगाडि कोही बोलेका छैनन् साथीहरू। कुनै चौकीमा गएर मिना बानियाँको बारेमा कोही पनि बोलेका छैनन् साथीहरू, बुझ्नुभयो नि? यति कुरा चाहिँ तपाईँलाई म ठोकेर बोलिदिन्छु, बोल्नु पनि पहिले हो, तर म प्लस पोइन्ट गरेर बोल्छु बेला बेलामा, यसरी नै थाहा पाएपछि यसरी नै कुरा गरेपछि म बोल्ने हो। तर मिना बानियाँको बारेमा, मिना बानियाँको विरुद्धमा हामी लड्न जाने हो भनेर चौकी अहिलेसम्म मेरो माको पनि गएको छैन, बुझ्नुभयो नि? कोही पनि गएको छैन। आफै आफै लड्छन्, आफै आफै जुत्छन्, आफै आफै गर्छन्, अनि काण्ड मलाई थपार्छन्, अनि आफै आफै कलम। कोही मेरो बारेमा, मिना बानियाँको बारेमा हामी लड्न जाने हो भनेर कोही पनि गएका छैनन्, कोही मेरो पक्षमा बोलेका छैनन् साथीहरू, कोही पनि, बुझ्नुभयो नि? कोही पनि बोलेका छैनन्। मेरो पक्षमा बोल्ने मान्छे त, मेरो पक्षमा बोल्ने मान्छे त मलाई चौकी पर्दाखेरि साँची बसेर ल्याउँथे होलान्, खोइ त साँची, मैले बाटा हिँड्ने साँची बोकेर साँची राखेर आएको मान्छे हो म। बाटा हिँड्ने को को चिन्ने मान्छे, चिन्ने नचिन्नु न जान्नुको मान्छेलाई बोलाएर साँची बसेर आउने मान्छे म हो। अहिले मैले गरेँ, ढिस्काले गरेँ भन्नै पर्दैन, कोही पनि छैन। मिना बानियाँको विरुद्धमा हामी हिँड्ने काम भनेर कोही पनि छैनन्, बुझ्नुभयो नि? कोही पनि आएका छैनन्। त्यही भएर मैले कसैको, मैले मेरो, म अब जति पनि म काठमाडौँ गएँ भने दिदीबहिनीहरू, म नयाँ मेरो ऊ हुन्छ, बसोबास मेरो नयाँ हुन्छ, म नयाँ ठाउँमा जाँदैछु। जस्तै म यहाँबाट अमेरिका, यहाँबाट दुबई, यहाँबाट कतार, यहाँबाट जति हुन्छ नि नयाँ मान्छे त्यस्तो त्यस्तो गरेर म नयाँ सृष्टि गर्न जाने हो। म कसैलाई पनि चिन्दिनँ, मैले कसैलाई पनि म ल्याउँदा पनि ल्याउँदिनँ, तर मेरो घरमा मेरो घरबेटीलाई फोन गरेर टर्चर दिन पर्ने आवश्यकतै छैन। मेरो नम्बर बोकैदा साथ छ। मेरो नम्बर बाँड्नु पर्ने, फोन गरी गरी मेरो घर देखाउनु पर्ने आवश्यकतै छैन, होइन र? मेरो फोटो लिक भयो, फोटो भएन, मेरो फोटो कहाँ कहाँबाट के के गरेर लिक भयो, त्यो कानुन लाग्दैन? कानुन लाग्दैन? त्यसको कानुन लाग्दैन? के कानुन सबैको वृद्ध बाबुको ऊ भित्र वृद्ध हो? मेरो कानुन छैन, म बोल्न सक्दिनँ। जति नबोल्नु, जति चुप लाएर बस्नु, बसे काठमाडौँ जाँदाखेरि। मर्न पर्छ भने पनि मर्न तयार एक्लै, तर म कसैलाई मैले गुहार्न जान्न के, ल आइदिए मेरो पक्षमा बोल्न भनेर म कसैसँग म भिख माग्न जाँदिनँ कि मेरो पक्षमा त बोल्न आइज, मेरो पक्षमा त बोल्न आइज भन्दिनँ। म मर्न परे एक्लै मर्छु, जान परे एक्लै जान्छु। ल बोला, मेरो घरबाट फोन गर्न पर्दैन, मेरो बकाइ साथ नम्बर दिन्छु, मलाई नै बोलाऊ, म कहाँ आउनु पर्ने आउँछु, एक्लै नै प्रहार गर्छु। म कसैसँग गुहार माग्न गएकी छैन योभन्दा अगाडि पनि, र म अहिले पनि जान्न, बुझ्नुभयो नि? म अहिले पनि जान्न, म अहिले पनि म एकचोटि पनि म कसैसँग गएर आइज मेरो पक्षमा बोल्न भन्दिनँ। जित्न सके जित्छु, जित्न नसके जेल बसेर आउँछु म अब, बुझ्नुभयो नि? कसैलेसँग भिख माग्न जाँदिनँ म साथीभाइसँग। मैले आइज भनेर न मैले पहिला भनेको थिएँ, न मैले अहिले नै भन्छु। मेरो पक्षमा आइदिया न, ल मेरो पक्षमा आउनुहोस् न, मैले भनिनँ, म अहिले पनि भन्दिनँ र म पछि पनि भन्दिनँ। म होइन तोरी लाउने, म काठमाडौँ पोखराबाट काठमाडौँ आउनु पर्यो भने म आउँदैछु भनेर आउने हो म, किनभने डराएर हो नि त यो त, मलाई त डराएर, मलाई त ए केही गर्न सक्दिनँ, यो त केही बोल्दिनँ, म किन बोल्दिनँ त? मेरो संस्कारले म बोल्दिनँ, मेरो आफन्तको इज्जत म जति धज्या उडाउनु म धज्या उडाएँ मेरो आफन्तले पनि, मेरो साथीभाइले उडाएँ, तर म त मेरो इज्जतले गर्दा म बोल्दिनँ नि त, किनकि म ठाउँमा आएको छु, मेरो ठाउँको इज्जत त म जानु पऱ्यो नि त। अब त अबका जति उनीको पछिल्लाका दिन हो त मैले जे जे गरेँ गरेँ, म अघिल्लो दिन त म बोल्दिनँ, बुझ्नुभयो नि? अब म बोल्दै बोल्दिनँ भनेर म चुप्प लाएर बसेको, जसको जेसुकै भन्नुहोस् मलाई मतलबै भएन। मैले कसैको एक रुपियाँ खाएको पनि छैन, मैले कसैको एक रुपियाँ ऊ गरेको छैन भने म किन डराउनु भन्ने मलाई अहिले लाग्यो। जति म 2 महिना बसेँ नि, 2 महिना बसेर मैले धेरै पाठ सिकेँ, बुझ्नुभयो? बोल्दिनँ म, कुनै त्यो ठुलो बोलेर हा गर्ने मान्छे म हुनै होइन। म यसरी नै म थाहा पाउँछु, जुन कुरा मलाई बोल्छन् त्यो कुरा मैले सुनेपछि म चित्त दुख्छ, म आएर बोल्छु तपाईँहरू सामु। म बारम्बार आज बोलेँ म सकियो, म भोलि फेरि यही कुरालाई कोट्याउन चाहन्न दिदीबहिनीहरू, यही कुरा कोट्याएर म चाहिँ प्रेसर तताउने काम गर्दै गर्दिनँ। तर अबका दिनमा तपाईँहरूलाई को त्यो भाउजू भन्ने टोपलेकीलाई मेरो यो क्लिप सुनाइदिनुहोस्। यता हुन त मेरो युट्युबमा आइहाल्छ भोलिपछि, किनकि अब सुन्नु कि मेरो फोन मलाई खोज्नको लागि घरबेटीलाई फोन गर्न पर्दैन। तिमीहरूले रासन पानी भरिदिएका छैनौ, तिमीहरूले भाडा तिर्दिएका छैनौ, म एक्लै बसेको मान्छे हो, मैले एक्लै नै स्ट्रगल गरेर बसेको मान्छे हो। मैले चाहे म लाइफमा बसेर भिखै मागौँ, चाहे मैले लाइफमा बसेर कराउँ, मलाई दिनेले दिएका छन्, मैले तिनीहरूले तिरेको, म खाएर हिँडेको छु, तर कसैले तिरेको छैन, मलाई सोध्नु पर्दैन। म तिमीहरूलाई भन्छु बकाइदा साथ मलाई फोन गरौ, मेरो घरबेटीलाई फोन गरेर टर्चर दिने काम नगर। म नम्बर अझै पनि दिन्छु, याद गर, 9808237550 मिना बानियाँको नम्बर हो, बकाइदा साथ दिन्छु। र कहाँ गर्नुपर्ने हो, के गर्नुपर्ने बोला, म आउन तयार छु। मेरो घरबेटी टर्चर दिने काम नगर, बुझिस्? मेरो घरबेटीलाई तैँले तिर्दिएकी छैनस् भाडा, र तैँले पनि दिएकी छैनस्। जो हो अथवा छोरा मान्छे हो छोरी मान्छे हो मलाई थाहा भएन, होइन? फोन गर्ने काम गर्दै नगर, मलाई गर, सिधै मलाई गर, बुझिस्? आइज, म यहाँ आइज, यहाँ आएर गर, यहाँ आएर कसलाई हो त्यति धेरै पिर परेको म त्यो काठमाडौँको रुम छोडेर यहाँ आइज। त्यही त नानु, सिधै मलाई गर।
के भयो, कसले के गर्यो? ए न मेरो घरबेटीलाई फोन गरेर मिना आई भने हामीलाई कन्ट्याक्ट गर्नु है। अरे मैले त्यसको बाउको के मान्छे मारेर आएको छु, मैले यहाँ मान्छे लिएर आएको छु कि मैले चोरेर आएको छु र मलाई चाहिँ खोज्नु पर्ने कि चाहिँ म चाहिँ ल ठिक छ, ल म सम्पर्क गुमगाम बस्यो भने ठिक छ, घरबेटीलाई फोन गरेँ होला नि, किनकि म लुकेर बसेको छु, मैले मान्छे मारेर आएको छु, मैले चोरेर आएको छु, मैले कोही ढाँटेर आएको छु, मैले ब्याङ्क लुटेर आएको छु हो भने म लुकेर बसेको छु भने चाहिँ मलाई खोज्न गयो होला नि, म बुझ्छु त्यो कुरालाई पनि। ए बाबा, म सामाजिक सञ्जालमा रात दिन दिनमा 50 चोटि लाइभ आउँछु, 50 चोटि भिडियो हाल्छु, म फलाना ठाउँमा छु, म ढिस्कासा छु भनेको छु। अनि मलाई सोध्न मेरो घरबेटी जानुपर्छ। इभन मेरो घरबेटी बिचरा अहिले बसेको घरबेटीलाई मेरो नाम समेत थाहा छैन, त्यो दिदीलाई मेरो नाम समेत थाहा छैन कि म कहाँ बस्छु पनि थाहा छैन बिचरा, म के गर्छु भन्ने पनि थाहा छैन क्या त्यो दिदीलाई, त्यो घरबेटीलाई कि बहिनी म त्यो मेरो नाम के हो भन्ने पनि थाहा छैन बिचरा त्यो दिदीलाई, म कहाँबाट आएको भन्ने पनि थाहा छैन उसलाई। म सिधै आउने बेलामा म पोखरा जान्छु भनेर पनि आएको होइन, मैले बाटोमा भेट्दाखेरि बहिनी कहाँ हिँड्नु भएको भन्नुभयो, म पोखरा जानु लागेको दिदी, के अरे म पोखरा जान्छु, केही काम पऱ्यो भने मेरो यो नम्बरमा फोन गर्नु। भगवान् कसम मैले ढाँटेको होइन, त्यो नम्बर पनि त्यो दिदीको नम्बर पनि मलाई थाहा छैन र मेरो नम्बर पनि उसलाई थाहा थिएन। जुन दिन म पोखरा आएँ नि त्यो दिन मात्रै मैले त्यो दिदीको घरबेटीको नम्बर लिएको, कसम मैले त्यो दिन नम्बर मात्रै मैले के अरे घरबेटीको नम्बर लिएको। भने बस यहाँ घरबेटीसम्म पुग्न थालेछ मैले त। लु घरबेटीसम्म पुगेर पनि मोबाइलमा फोन गर्न पनि भइसक्यो भने पछाडि ल पोखरा किन आउन सक्यो आएनौ त नि तिमीहरू, ल आऊ नि त, म त यहाँको राइथाने, म त यहाँको बकेछ त, मेरो त यहाँको छ सबै कुरा, यहाँ आएर गरौँ नि त, ल आऊ त, सक्छौ त यहाँ आउन। भाउजूले गरेको के टुन्सको भाउजूले थाहा भएन, म उहाँको भाउजू बोलेको पनि भनेकन रे। इभन मैले घरबेटीलाई के भनेको छु भन्दा त्यो यो कुरा नभन्नु पऱ्यो दिदीले, किनभने टेन्सन हुन्छ तिमीलाई भनेर मैले भनिनँ बहिनी भन्नुभयो आज। ल मैले उहिले भनेको दिदी तपाईँलाई कसैले फोन।